नेपालको राजनीतिमा खास गरी सबैभन्दा पुरानो र ठूलो पार्टी नेपाली कांग्रेसभित्र हालै एउटा ठूलै उथलपुथल भएको छ। आउनुहोस्, आज यसै घटनाक्रमलाई नजिकबाट निहालौं।
एकातिर थियो स्थापित नेतृत्व शेरबहादुर देउवा पक्षको। उहाँहरूले के भन्नुभयो भने यो जुन अर्को महाधिवेशन भइरहेको छ, यो त सरासर अवैध र असंवैधानिक हो, यो सत्ता कब्जा गर्ने प्रयास हो।
अनि अर्कोतिर को थियो त? गगन थापाको नेतृत्वमा रहेको सुधारवादी खेमा। उहाँहरूको दाबी के थियो भने होइन, हामीले जे गर्यौं त्यो विधान अनुसारै गरेका छौं, असली कांग्रेस त यही हो।
अब जब एउटै पार्टीमा दुईवटा खेमाले आफूलाई आधिकारिक दावी गर्छ, तब यो विवाद कहाँ पुग्छ त? स्वाभाविक रूपमा देशको निर्वाचन आयोगमा। र आयोगले नै निर्णय गर्नुपर्ने भयो कि आखिर कानूनी रूपमा को चाहिँ सही हो।
अनि आयोगको फैसला आयो र त्यो साँच्चीकै एउटा राजनीतिक भूकम्पभन्दा कम थिएन। आयोगले गगन कुमार थापाकै नेतृत्वलाई आधिकारिक मान्यता दियो। यसको मतलब लामो समयदेखि पार्टी सभापति रहेका शेरबहादुर देउवाको अधिकार अब रहेन। त्यसो भए यो अवस्थासम्म कसरी आइपुग्यो त?
यो फैसलालाई राम्ररी बुझ्न हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। पार्टीभित्रको त्यो गहिरो विभाजनलाई केलाउनुपर्छ जसले पार्टीलाई लगभग दुई टुक्रा बनायो।
ल हेर्नुहोस्, यहाँ दुवै पक्षको मुख्य तर्क देखिन्छ। एकातिर देउवा पक्ष, जसलाई संस्थापन पक्ष पनि भनिन्छ, उहाँहरूको भनाइ के थियो भने महाधिवेशन बोलाउने अधिकार केवल केन्द्रीय कार्यसमितिलाई मात्रै हुन्छ। तर थापा पक्ष अर्थात् सुधारवादी पक्षले के भन्यो भने होइन, पार्टीको विधानमै लेखिएको छ कि यदि बहुमत महाधिवेशन प्रतिनिधिले माग गरे भने विशेष महाधिवेशन बोलाउन सकिन्छ। संस्थापन पक्षले थापा पक्षको महाधिवेशनलाई अवैध भन्यो भने थापा पक्षले चाहिँ पुरानो नेतृत्वले नै आफ्नो कर्तव्य पूरा नगरेको आरोप लगायो।
अब यो सबै परिवर्तनको केन्द्रमा जो व्यक्ति हुनुहुन्छ, गगन थापा, उहाँ यथास्थितिलाई चुनौती दिनको लागि चिनिएको नाम हो।
उहाँको राजनीतिक यात्रा हेर्ने हो भने यो कुरा झनै स्पष्ट हुन्छ। 2004मा राजतन्त्रको विरोध गर्दा राजद्रोहको आरोपमा जेल पर्नुभयो। 2005मा त एम्नेस्टी इन्टरनेसनलले उहाँलाई विचारको बन्दी नै घोषणा गर्यो। त्यसपछि 2008मा पहिलो पटक संसद छिर्नुभयो। 2016मा स्वास्थ्य मन्त्री बन्दा राष्ट्रिय स्वास्थ्य बीमा जस्तो महत्त्वपूर्ण कार्यक्रम ल्याउनुभयो अनि 2021मा पार्टीको महामन्त्रीमा सबैभन्दा बढी मत ल्याएर जित्नुभयो। यो यात्राले के देखाउँछ भने उहाँ सडकदेखि सदन र पार्टीभित्रै पनि परिवर्तनको लागि निरन्तर लडिरहनु भएको छ।
ल, अब त्यो प्रक्रियाबारे कुरा गरौँ जसले यो नेतृत्व परिवर्तनलाई सम्भव बनायो। त्यो हो विशेष महाधिवेशन।
यो विशेष महाधिवेशन भनेको के हो त? थापा पक्षको तर्कअनुसार यो पार्टीको विधानमै भएको एउटा व्यवस्था हो। यदि पार्टीका बहुमत सदस्यहरूले निवेदन दिए भने नेतृत्व र नीतिमा परिवर्तन जस्ता जरुरी विषयमा निर्णय गर्नका लागि यस्तो विशेष बैठक बोलाउन सकिन्छ। यहाँ मुख्य कुरा के हो भने उहाँहरूले ल हामी नेता भयौँ भनेर घोषणा मात्रै गर्नु भएन, बरु पार्टीकै नियम प्रयोग गरेर मतदानको लागि बाटो बनाउनुभयो।
54.58%। यो आँकडा एकदमै महत्त्वपूर्ण छ। थापा पक्षको वैधानिकताको सम्पूर्ण कानूनी आधार नै यही संख्या थियो। यो भनेको 2488 जना महाधिवेशन प्रतिनिधि हो। उहाँहरूको तर्क के थियो भने हामीले कु गरेका होइनौँ, हामीले त पार्टीको बहुमतको इच्छालाई पूरा गरेका हौँ।
यो राजनीतिक टकराव कसरी अघि बढ्यो त्यसको क्रम हेरौँ। सबैभन्दा पहिले थापा शर्मा पक्षले आधाभन्दा बढी प्रतिनिधिहरूको हस्ताक्षर जम्मा गर्यो। त्यसपछि उनीहरूले काठमाडौँमा विशेष महाधिवेशन गरे। त्यही महाधिवेशनले गगन थापालाई नयाँ सभापति चुन्यो। अब यता यो भइरहँदा उता देउवा नेतृत्वको समितिले के गर्यो त? उहाँहरूले समानान्तर बैठक बसेर थापा र शर्मालाई पार्टीबाटै निकालिदिनुभयो। अनि अन्त्यमा दुवै पक्ष निर्वाचन आयोग पुगे र आयोगले थापा नेतृत्वलाई नै मान्यता दियो।
ल, अब कानूनी लडाईं त एक किसिमले सकिए जस्तो देखिन्छ। अब सबैको ध्यान कता छ त? नेपाली कांग्रेसको भविष्य र देशको आउँदो चुनावतिर।
नयाँ नेतृत्वले एउटा ठूलै घोषणा गरेको छ। आउने चुनावमा गगन थापा नै पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुनेछ। यो निकै महत्त्वपूर्ण कुरा हो, किनभने पार्टीले पहिलो पटक चुनाव हुनु अघि नै आफ्नो उम्मेद्वार जनता सामु लैजाँदैछ। उहाँहरूको भनाइअनुसार यो कदमले जनता र पार्टी कार्यकर्ता दुवैको भावनालाई समेट्छ।
तर यो लडाईं अझै सकिएको छैन। देउवा पक्ष अर्थात् पुरानो पुस्ता हार मान्न तयार देखिँदैन। उहाँहरूले निर्वाचन आयोगको निर्णयलाई अमान्य भन्नुभएको छ र यो संविधान र राजनीतिक दल सम्बन्धी ऐन विपरीत भएको तर्क गर्नुभएको छ। कतिपय वरिष्ठ नेताहरूले त अब अदालत जाने संकेत पनि दिनुभएको छ। यसको मतलब यो विवाद पार्टीभित्रबाट निस्केर अब पूर्ण रूपमा अदालती मुद्दा बन्न सक्छ।
र यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर छोड्छ। एकातिर पुरानो पुस्ता कानूनी लडाईं लड्ने तयारीमा छ, त्यसो भए सुधार र नवीकरणको लागि लडिएको यो लडाईँले के साँच्चै पार्टीलाई एकताबद्ध गर्यो त, वा चुनावको मुखैमा यसलाई झनै कमजोर र विभाजित बनाइदियो? यो एउटा यस्तो कथा हो जसको अन्त्य लेखिन अझै बाँकी छ।